गाह्रो छ है, गाह्रो छ झार काट्नलाई। यस्तोमा झार काटिसक्यो, अब लगभग काटिसक्यो भन्दा नि हुन्छ, यति मात्रै बाँकी छ काटेरै। अब मेरो पालि सक्यो, अब प्रतीक भान्जाको पालो। अब हाम्रो पनि लाइन चाहिँ सकिसकेछ, मोबिल हालेर भाइहरूले हालिसक्यो, मोबिल पुरै हालिसक्यो। अब झार काट्नु पनि बाँकी। हामीले रङ सङ लगाइसकेर भोक लागेर हामी चाहिँ अब नेपालीले खाने यो हो चटपटे डाइट, यही हो नेपालीले खाने डाइट, यो यसरी खाँदै हो। अनि पानी पनि त्यहीँ छ, पानी। एन्ड नमस्ते सबैजनालाई, फेरि धेरै समय पछाडि फेरि म भ्लग बनाउनु गइरहेको छु। र अब हाम्रो बेल्लारी फुटबल ग्राउन्डमा चाहिँ फेरि एउटा 2-3 महिना भयो नेपालमा गेम नभएको गोल्ड कपहरू, त्यही भएर सानो गोल्ड कप भन्नाले पनि यहाँ एउटा सानो प्लेयरहरू मिट अप प्रोग्राम तरिकाले भेटघाट यसो गेम नभएको बेला त्यही अनुसारले गेम खेलाउन गइरहेको छ। हाम्रो भाइले झार काट्दैछ, दिलसन गिरी भाइले। यसरी अब भोलिदेखि हाम्रो गेम सुरु हुन्छ, अनि त्यही भएर झार काट्दैछ हाम्रो दिलसन भाइले। हेर्नु सक्नुहुन्छ, एक्लै काट्दैछ, यहाँ पनि पर एक्लै काटिसक्यो। अब मोबिल लिनु गइरहेछौँ। मोबिल गाह्रो छ क्या सबै कुराहरू गर्नु यताउति होइन, त्यही भएर अब मोबिल लाउनु ग्राउन्डमा हुन्छ। हाम्रो चाहिँ अब चौरीमा लाइनको लागि मोबिल लाउँदैछ भाइले। लगभग लगभग अब हाम्रो लाइन पनि सकिनु सकिनु आँटेको छ। यो लाइन भयो, यता परको लाइन भइसक्यो, यो लाइन भइसक्यो। र अब झार काट्ने बाँकी चाहिँ, झार चाहिँ यति पुरै काटिसक्यो, अब यता बाँकी छ भोलिको गेमको लागि। भाइले यसरी काट्दैछ, हेर्नु, पुरै मेसिनले बिस्तारै बिस्तारै काट्दैछ। लगभग यो आधी भइसक्यो, आधी जति, अनि अब बाँकी यता आधी बाँकी छ झार काट्नु। अब आज काटिसक्छौँ, अनि भोलिदेखि हाम्रो म्याच चाहिँ सुरु हुनु गइरहेको छ 8 टिमको। हेर्नु सक्नुहुन्छ। र फिल्डमा मोबिल पनि लगाइसकेको छ। अनि अब फेरि अर्को लाइन लास्ट परको लाइनमा लाउनु बाँकी छ, त्यस पछाडि सक्यो। झार चाहिँ काटिसक्यो हिजो। अनि त्यही भएर हेर्नु सक्नुहुन्छ। गेम खेलाउनु पनि साह्रो छ, यस्तो छ है गेमको लागि, भोलिको गेमको लागि पुरै हामी चाहिँ तीव्र तरिकाले चाहिँ हामी लाग्दैछौँ। रङ पनि अब लगाइसकेछ, झार काट्दैछ भाइले। गाह्रो छ भनिन्छ नि, कति सजिलो हुन्छ भन्छ, तर धेरै नै अप्ठ्यारो हुन्छ। अब हाम्रो पनि लाइन चाहिँ सकिसकेछ, मोबिल हालेर भाइहरूले हालिसक्यो, मोबिल पुरै हालिसक्यो। अब झार काट्नु पनि बाँकी, लगभग लगभग आधीको पनि 100 प्रतिशतमा 75% सकियो र अब 25% यहाँ छ, अनि त्यति मात्रै छ। अनि झार काट्नको लागि चाहिने यो मेन पेट्रोल, पेट्रोल चाहिँ 5-6 लिटर खान्छ, यति काट्दा 7 लिटर जति खान्छ। अनि यस्तो छ, केटाहरूले रङ हाल्दैछ। अनि ल, हेर्नु सक्नुहुन्छ हाम्रो बेल्लारी फुटबल ग्राउन्ड यस्तो छ, हेर्नु सक्नुहुन्छ। भोलि सबैजनालाई आउनु भन्न चाहन्छु। भोलिको गेम चाहिँ दुईवटा हुन्छ। ओपनिङ म्याच चाहिँ डिएफसी बाहुने बेलबारी र लेटाङ मोरङ हुनु बिच गइरहेछ। र सेकेन्ड म्याच चाहिँ हुनु गइरहेको छ बेलबारी फुटबल आयोजक भर्सेस जदा फुटबल क्लब मोरङ बिच हुनु गइरहेछ। भोलिको दुईवटा म्याच चाहिँ हेर्नु आउनु सक्नुहुन्छ। यही भ्लगबाट तपाईँहरूलाई भन्नु गइरहेको छु। अब त्यो मेसिनलाई चाहिने सामान चाहिने यही हो, इनर्जी मेसिनलाई, झार काट्ने मेसिनलाई चाहिने यही हो पेट्रोल। पेट्रोल लाउने, रङ लगाइसक्यो। अब भोलिको लागि तर्खर भइसक्यो लगभग। हाम्रो कोरियाबाट आउनुभएको राजु तामाङ दाइले चाहिँ पुरै अहिले भर्खर झार काट्नु सिक्नु हुँदैछ।
कोरियामा चाहिँ पुरै काम गरिसकेर आएर अब यहाँ नेपालमा केही गर्ने भनेर चाहिँ पुरा झार काट्नु हुँदैछ मेरो दाइले। हाम्रो चौरीको 100मा 80% काटिसक्यो। हाम्रो दाइ चाहिँ कोरियाबाट आएको, हेर्नु सक्नुहुन्छ, कोरियाबाट आएको दाइले काट्दैछ। अनि हामीले रङ सङ लगाइसकेर भोक लागेर हामी चाहिँ अब नेपालीले खाने यो हो चटपटे डाइट, यही हो नेपालीले खाने डाइट, यो यसरी खाँदै हो। अनि पानी पनि त्यहीँ छ, पानी बेतना पानी यहाँ छ, हेर्नु सक्नुहुन्छ। नेपालीले खाने यही हो डाइट। चटपटे पनि खाइसक्यो, अब फेरि काम चटपटे खाइसकेर हामी आफ्नो कामतिर लाग्दैछौँ। हेर्नु सक्नुहुन्छ, यही हो डाइट। गाह्रो छ है, गाह्रो छ झार काट्नलाई। यस्तोमा झार काटिसक्यो, अब लगभग काटिसक्यो भन्दा नि हुन्छ, यति मात्र बाँकी छ काटेरै। अब मेरो पालि सक्यो, अब प्रतीक भान्जाको पालो। त्यस पछाडि हाम्रो काम सिद्धिएर हामी चाहिँ लाग्छौँ र भरे बेलुका भेट्छौँ है त। हेर्दै जानु होला मेरो भ्लगहरू, अनि सुझाव सल्लाह दिनु होला मलाई पनि। अब म भ्लग भर्खर भर्खर बनाउँदैछु होइन, त्यही पनि त्यही तपाईँहरूले यसो के कसो भनिदिनु होला है, यही भन्न चाहन्छु। हुन्छ, मेसिनमा झार बस्छ भनेर चाहिँ लट्ठी पनि बोक्नुपर्छ। त्यहाँ चाहिँ अब जाम हुनसक्छ, त्यही भएर चाहिँ यो सफा गरिराख्नुपर्छ, झारहरू निकालिराख्नुपर्छ। त्यही भएर चाहिँ यसरी निकालिराख्नुपर्छ त्यो झारहरू, अनि त्यहाँभित्रको फोहोरहरू हुन्छ। टक्क यसरी झारहरू हेर्नु सक्नुहुन्छ। भोलिको लागि चाहिँ रेडी भइसकेको छ। अब लगभग लगभग हाम्रो फिल्ड एकपल्ट तपाईँहरूलाई म देखाउँछु मेरो भ्लगमा यो फिल्डहरू हेर्नु सक्नुहुन्छ। त्यहाँ काटिसक्यौँ हामीले, त्यता पनि काटिसक्यौँ, सबै ठाउँमा काटिसक्यौँ। अब बाँकी हेर्नु सक्नुहुन्छ तपाईँलाई यो भिडियोमा देखाइरहेको छु। यहाँ हेर्नु सक्नुहुन्छ, काटिसक्यौँ हामीले यति हाम्रो चौरीहरू। यस्तो घाममा पनि हामी भाइहरूसँग भएर यहाँ काटिसकेको छौँ। अब केटाहरूले आधी आधी गर्दै काटिसकेको छ। हेर्नु सक्नु, अब लगभग बाँकी यति अनि यति मात्रै हो बाँकी, हेर्नु सक्नुहुन्छ। अब बाँकी यता हेर्नु सक्नुहुन्छ, भोलिको लागि हाम्रो गेमको लागि रेडी भइसकेको छ हाम्रो चौरी। हामीले मिलेर यो चौरीलाई झारसार पनि काटिसक्यौँ। यो हेर्नु सक्नुहुन्छ हाम्रो ग्राउन्ड यस्तो छ। भोलि अब सम्पूर्ण खेलप्रेमीहरू आइदिन अनुरोध गर्दछौँ। अब झार काट्नु बाँकी यति नै हो। यहाँ हेर्नु सक्नुहुन्छ, टक्क हेर्नु सक्नुहुन्छ तपाईँहरूले। हेलो, अहिलेसम्म मेरो भ्लग हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अब मेरो नेक्स्ट भ्लग पनि फेरि भोलि पर्सि नै आइहाल्छ। अब भोलि गेमको लागि गेमको भ्लग हाल्दै गर्छु र त्यसै भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।